हजुर, परमेश्वरलाई महिमा होस् र विशेष गरिकन आजको फौजी संगतीमा सबैलाई हार्दिक स्वागत धन्यवाद छ। अनि आजको सञ्चालकज्यूलाई पनि म धेरै धेरै मेरो हृदयबाटै धन्यवाद छ। अनि यो फौजी संगतीमा सहभागिता हुनुभएको सबै ख्रीष्टका सेनाहरू अनि ख्रीष्टका छोराछोरीहरू पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट भेला हुनुभएका प्रभुका विशेष छोराछोरीहरूलाई धन्यवाद छ। हामी आजको यो बेलुकाको समयमा अनि मलाई 10 मिनटको समय दिनुभएको छ। परमेश्वरको जीवित वचनलाई हामी याद गर्नेछौँ। अनि सबैलाई धन्यवाद दिँदै हामी परमेश्वर स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभु परमेश्वरलाई हामी आदर महिमा धन्यवाद दिन्छौँ। अनि आजको यो विशेष गरिकन यो साँझको समयमा परमेश्वरको जीवित वचन हेर्न गइरहेका छौँ। अनि प्रभुले हरेकको जीवनमा आशिष दिनुभएको होस्, हरेकको जीवनमा परमेश्वर बोल्नु भएको होस् भनिकन हामी उहाँसँग पुकारा, हामी दिनदिनै उहाँसँग पुकारा गर्छौँ। किनभने हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभु परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउने परमप्रभु परमेश्वर उहाँ हुनुहुन्छ। हामीलाई चाहिँ दुष्टको बन्धनबाट छुटकारा दिएर अनि हामीलाई चाहिँ स्वतन्त्रताको जीवन, पवित्रताको जीवन अनि ख्रीष्ट येशूमा आशिषको जीवन हामीलाई दिनुहुने परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिँदै आजको वचनतर्फ मैले हजुरहरूमा लिन चाहेँ। अनि आजको विषय छ नयाँ गरी जन्मनु है। आजको विषय चाहिँ छ नयाँ गरी जन्मनु। नयाँ गरी जन्मनु भनेको चाहिँ आत्मामा जन्मनु हो है। जब परमेश्वरले तपाईँ र मेरो निम्ति जुन नयाँ दिन अनि नयाँ आशिषको अनुभव गर्ने हामीलाई यो मौकाहरू दिनुभयो, ताकि हाम्रो परमेश्वर चाहिँ स्वर्ग पृथ्वी सृष्टि गरेर तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाएर हामी परमेश्वरको उपस्थितिलाई देख्ने, उहाँको आशिषको कुराहरूलाई देख्ने, अनुभव गर्ने, स्वर्गको कुराहरूलाई देख्ने, अनुभव गर्ने कुराहरू परमेश्वरले हामीलाई बनाउनु भएको छ। ताकि परमेश्वरले भन्नुभएको छ, क्या तिमीहरू चाहिँ आज ख्रीष्ट येशूको रगतद्वारा तिमीहरूले चाहिँ नयाँ जीवन पाएका छौ है। अनि प्रभु र मैले चाहिँ आज प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ नयाँ जीवन दिनुभएको छ। हामी आत्मामा नयाँ गरी जन्मिनु पर्ने समय आएको छ। हामी शरीरमा जन्मेको धेरै वर्ष भयो। हामी आफ्नो एज अनुसार अहिले कति हामी अब 20 देखि लिएर उँभो 25, 30, 35, 40, 50को हाराहारीमा छौँ शरीरमा भने हामी आत्मामा पनि त्यसरी नै हामी कति कति वर्षको भएको छौँ, त्यसरी हामी मूल्याङ्कन पनि गर्न चाहन्छौँ। त्यसकारण प्रभुले भन्नुहुन्छ आज सुसमाचार यूहन्नाको 3 अध्यायको 3 पदमा यसरी लेख्नु भएको छ, भन्नुभएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन है। अनि तपाईँ र म चाहिँ शरीरमा मात्रै जन्मेर होइन, तर आत्मामा पनि जन्मिनु पर्ने रहेछ। अनि जब आत्मामा जन्मिन्छौँ तब मात्रै हामीले परमेश्वरको राज्यको कुराहरू देख्न सक्ने रहेछौँ। त्यसकारण अहिले अब हामी यो 2021बाट हामी 2022मा आज हामी आइसकेका छौँ। यतिको यात्राहरू भइसक्यो। आज हामी प्रभुको उपस्थितिमा यो 2022को आज यात्राहरूमा छौँ। हामी आत्मिक यात्राहरूमा हामी निकन हामी 2021लाई बितायौँ, त्यसै गरी 2022लाई पनि होइन, र यो 2022लाई चाहिँ अब हामी ख्रीष्ट येशूको उपस्थितिमा, उहाँको भयोमा अनि उहाँले भन्नुभएको वचन अनुसार हामी चाहिँ आज नयाँ गरी हामी जन्मिनु पर्नेछ। आदरणीय मण्डलीहरू, ख्रीष्टका सेनाहरू, ख्रीष्टका आशिषित छोराछोरीहरू, तपाईँ र म चाहिँ प्रभु येशूको नाउँमा हामी चाहिँ आज नयाँ हृदय, नयाँ विचार अनि परमेश्वरको नयाँ आत्माले चलाएको, उहाँको अभिषेकले चलाएको, उहाँको आत्माले चलाएको मानिसहरू हुनलाई परमेश्वरले चाहिँ आह्वान गर्दै हुनुहुन्छ। उहाँले चाहिँ बोलाउँदै हुनुहुन्छ। उहाँले चाहिँ तिमीहरू चाहिँ मेरो राज्यमा आज तिमीहरूले चाहिँ देख्न पाउनेछौ, राज गर्न पाउनेछौ, बस्न पाउनेछौ भनेर परमेश्वरले हामीलाई चाहिँ आज साँच्चै नै प्रभुले बोलाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। कारण आज आदरणीय मण्डलीहरू, प्रभुका प्यारो छोराछोरीहरू, हामी चाहिँ शरीरमा मात्रै होइन तर आत्मामा पनि हामीले नयाँ गरी जन्मिनु आवश्यक रहेछ। अनि अब यो 2022मा चाहिँ आज हामी साँच्चै नै नयाँ गरी जन्मेर हामी ख्रीष्ट येशूलाई हाम्रो आत्मामा, हाम्रो हृदयमा हुर्काउनेछौँ, परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। यो चाहिँ परमेश्वरले दिनुभएको निगाह हो। अनि परमेश्वरले फेरि अर्को पदमा भन्नुभएको छ, त्यही 3 अध्यायको 5 पदमा यसरी लेख्नु भएको छ, यसरी भन्नुभएको छ, येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्मा ले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन है। अनि तपाईँ र म चाहिँ आज पानी र आत्मामा जन्मिनु पर्नेछ। अब पानीमा भनेको हामीले बप्तिस्मा, पवित्र आत्मामा पनि हामी चाहिँ जन्मिनै पर्ने रहेछ।
So God will
अनि जब पवित्र आत्माको अभिषेकले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ तब अनि हामी परमेश्वरको राज्यहरूको कुराहरूलाई चाहिँ हामीले मनन गर्न देख्न सक्नेछौँ। हाम्रो शारीरिक आँखाले होइन तर भित्र आत्मिक आँखाले चाहिँ हाम्रो परमेश्वरको राज्यको कुराहरूलाई देख्नेछौँ। अनि यहाँ धर्मशास्त्रमा पवित्र बाइबलमा लेखिएको छ, स्वर्गको कुराहरू पनि लेखिएको छ, नर्कको कुराहरू पनि लेखिएको छ होइन। यी संसारका सबै सृष्टि कुराहरू पनि हाम्रो स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभु परमेश्वरले नै सिर्जनु भएको हो भन्ने कुराहरू हामीले आज ख्रीष्टको यो जीवित वचनबाट पनि हामीले बुझ्न पाएका छौँ। अनि तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा चाहिँ आज नयाँ नयाँ बालकको जस्तो तृष्णा हृदय भएर प्रभुमा हामी अगाडि बढ्न सक्यौँ भने परमेश्वरको राज्यको हकदारी बनिनेछौँ। परमेश्वरको राज्यलाई हामी देख्नेछौँ। अनि परमेश्वरको राज्यमा तपाईँ र मैले चाहिँ गर्नुपर्ने आज महान कामहरू आज प्रभुले गर्नको निम्ति हामीलाई चाहिँ नियुक्ति गर्नुभएको छ। हामीलाई आमाको गर्भमा हुनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको कुराहरू हामी पाउँदछौँ होइन। परमेश्वरले हामीलाई चाहिँ चुन्नु भएको छ, छान्नु भएको छ, उहाँको राज्यलाई अधिकार गर्नको लागि आज तपाईँ र मलाई चुन्नु भएको छ। अनि परमेश्वरले भन्नुभएको छ, अनि तिमीहरू चाहिँ स्वर्गीय राजकीय पुजारीगिरी पवित्र जाति हुनेछौ, तिमीहरू चाहिँ प्रजा हुनेछौ, ख्रीष्ट येशूमा तिमीहरू चाहिँ आज आशिषित हुनेछौ, ख्रीष्ट येशूमा तिमीहरू चाहिँ नयाँ बालक जस्तै आज तिमीहरू चाहिँ हुनेछौ भनेर परमेश्वरको जीवित वचनले भन्नुभएको छ। त्यसकारण अब तपाईँ र म चाहिँ आज यो 2022 मा हाम्रो बोली, हाम्रो व्यवहारहरू, हाम्रो रहनसहन, हाम्रो हिँडाइ इत्यादि सबै कुराहरू हामीले जिउने तरिकाहरू चाहिँ हामीले यो नयाँ सालमा हाम्रो नयाँ विचार लिएर अनि नयाँ हृदय लिएर नयाँ आशिषितको आज सेवकाई हाम्रो विश्वासलाई अझै हामी चाहिँ ख्रीष्ट येशूमा आशिषित भएर जानेछौँ। यो चाहिँ परमेश्वरले दिनुभएको वचन हो। अनि यो वचन अनुसार हामी प्रभुमा फलदायक हुनेछौँ, फुल्लो फल्लो हुनेछौँ। अनि यो चाहिँ परमेश्वरले दिनुभएको यो आशिषको आज हामीलाई चाहिँ अवसर हो, यो मौका हो। संसारका धेरै मानिसहरूले यो मौका पाएका छैनन्, तर तपाईँ र मैले चाहिँ पाएका छौँ। किनभने आज यो फौजी सङ्गतिद्वारा आज पूर्व, पश्चिम, उत्तर, दक्षिण हामी चारै सातवटा प्रदेशबाट चाहिँ हामी भेला भएर परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिन पाएका छौँ। परमेश्वरसँगको हामीले एकात्म सङ्गतिहरू गर्न पाएका छौँ। आज धेरैवटा मण्डली मिलेर परमेश्वरको नाउँलाई हामीले पुकार गर्न पाएका छौँ, उहाँको नाउँलाई बढाइ गर्न पाएका छौँ, उहाँको नाउँलाई उत्साह पार्न पाएका छौँ। यो चाहिँ येशू ख्रीष्टले दिनुभएको निगाह हो, यो चाहिँ येशू ख्रीष्टले दिनुभएको कृपा हो। उहाँले दिनुभएको यो महान प्रेमको लागि हाम्रो परमेश्वरलाई धन्यवाद हो। अनि हामीलाई यसरी विभिन्न यो मौका दिनुहुने हाम्रो फौजी सङ्गतिका, हाम्रो ख्रीष्टका सेनाहरूलाई, सरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो चाहिँ परमेश्वरले दिनुभएको कुरा हो है। अनि हामी त्यही यूहन्ना 3 अध्यायको 36 पदमा पनि हामी यो पाउँदछौँ, जसले पुत्रमाथि विश्वास गर्छ त्यसमा अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ है। र जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ तब त्यसमाथि अनन्त जीवन छ। जब येशू ख्रीष्टमा तपाईँ र मैले विश्वास गरेका छौँ अनि उहाँलाई ग्रहण गरेका छौँ अनि उहाँको पछि लागेका छौँ, उहाँको वचनलाई सुनेका छौँ, उहाँको आज्ञालाई पालन गरेका छौँ, उहाँको भनाइलाई हामीले सुनेका छौँ भने आज तपाईँ र मेरो जीवनमा चाहिँ अनन्त जीवन छ। हामी चाहिँ अनन्त जीवनमा सरिसकेका छौँ, मृत्युको जीवन होइन तर अनन्तसम्म रहने जीवनमा हामी सरिसकेका छौँ। अनि हाम्रो हलपर हर समय हामी ख्रीष्ट येशूमा चाहिँ के भएका छौँ, आज हामी आज्ञा पालन गर्ने छोराछोरी उहाँले चाहिँ हामीलाई बनाउनु भएको छ। त्यसकारण हामी चाहिँ येशू ख्रीष्टलाई हामीले चाहिँ उहाँको आज्ञा पालन गरेर हामी चाहिँ अनन्त जीवनमा सरिसकेका छौँ। त्यसकारण परमेश्वरको क्रोध चाहिँ आज हामी माथि हुँदैन, तर जसले येशू ख्रीष्टलाई विश्वास गर्दैन अनि जसले येशू ख्रीष्टको वचनलाई पालन गरिँदैन, जसले येशू ख्रीष्टको आज भनाइलाई हामी टेर्दैनौँ, त्यसमा चाहिँ क्रोध पर्नेछ, परमेश्वरको क्रोध पर्नेछ भनेर आज प्रभु येशूले भन्नुभएको छ। त्यसकारण प्रभुमा आज आदरणीय मण्डलीहरू, हामी प्रभुमा एकाग्र भएर परमेश्वरमा सधैँ हामी उहाँको पालनमा, उहाँको वचनमा, उहाँको विश्वासमा हामी जहिले पनि हामी दिन प्रतिदिन अगाडि बढ्नुपर्नेछ। यो चाहिँ परमेश्वरले भन्नुभएको, येशू ख्रीष्टले भन्नुभएको। र अन्तमा एउटा पद पढेर म वचनलाई अन्त्य गर्नेछु। अनि त्यो सुसमाचार यूहन्ना 5 अध्यायको 24 पदमा यसरी लेखिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो बात सुन्छ र मलाई पठाउनेलाई विश्वास गर्छ उसमा अनन्त जीवन छ। औ त्यो इन्साफमा आउँदैन, तर मृत्युदेखि जीवनमा सरिहालेको हुन्छ। आमेन है। अनि प्रभु येशूले भन्नुभएको छ कि जसले मेरो बात सुन्छ र मलाई पठाउनेलाई विश्वास गर्छ उसमा अनन्त जीवन छ। आदरणीय मण्डलीहरू, ख्रीष्टका फौजीहरू, ख्रीष्टमा आज हामी सबै दाजुभाइहरू हामी येशू ख्रीष्टमा चाहिँ हामी के भएका छौँ? अनन्त जीवन पाइसकेका छौँ। अनि यो 2022 पनि हामीले एकअर्कालाई अनन्त जीवनको विषयमा सुनाएर, सुसमाचार सुनाएर, उनीहरू शरीरमा मरे तापनि आत्मामा जीवित पार्नको लागि ख्रीष्ट येशूको सुसमाचार सुनाएर हामी पनि ख्रीष्ट येशूमा उनीहरूलाई प्रचार गरेर यो नयाँ वर्षमा उनीहरूलाई पनि हामीले चाहिँ येशूसँगको सङ्गतिमा, येशूसँगको सम्झौतामा, येशूको सन्तान हुनलाई हामी पनि आग्रह गर्नेछौँ है। अनि तपाईँ र मैले हामी जुन जुन ठाउँमा छौँ आज त्यही ठाउँबाट हामीले एकअर्कालाई हामीले येशूको सुसन्देश सुनाएर प्रभुको इन्साफबाट बचाउनका लागि तपाईँ र मलाई चाहिँ नियुक्ति गर्नुभएको छ। उहाँले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ, हामीलाई चाहिँ नयाँ गरी जन्माइसक्नु भएको छ। अनि हामी नयाँ गरी जन्मिएपछि पुरानो जस्तो स्वभाव होइन, पहिला येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जस्तो स्वभाव होइन कि त हामी येशूमा विश्वास भएपछि हाम्रो स्वभावहरू, हाम्रो विचारहरू, हाम्रो रहनसहनहरू सबै हामी चाहिँ ख्रीष्ट येशूमा चाहिँ नयाँ हुनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई यो आग्रह गरेको छ। अनि सबैलाई धन्यवाद छ। मलाई 10 मिनटको मात्रै समय दिएको कारणले गर्दाखेरि मैले फटाफट पदहरू मात्रै पढेर मैले सुनाउने क्रम हजुरहरूमा मैले जाहेर गरेँ। हामी सबैले परमेश्वरलाई आशिष दिनुभएको होस् अनि यो वचनद्वारा हरेकको जीवनमा, मण्डलीमा, परिवारमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो 2022 को पनि हजुरहरूलाई धेरै धेरै शुभकामना। हजुरको सेवाकाईमा, जागिरमा, व्यवसाय, घर परिवारमा सबैमा परमेश्वरले उन्नति, प्रगति, आशिष दिनुभएको होस्। र हामी गत वर्षको भन्दा यो नयाँ वर्षमा हामी अझै ख्रीष्ट येशूमा नयाँ विचार, नयाँ हृदय र नयाँ उद्देश्य लिएर हामी अगाडि बढ्नेछौँ भनी हजुरहरूमा यो बिन्ती र शुभकामना हजुरहरूमा राख्दै यो वचनबाट बिदा हुन चाहन्छु। सबैलाई जयमसिह।